यो चाहिँ हामी लाइन्स चोकबाट निक्ल्यौँ। हामी चाहिँ आज कालिका मन्दिर जाँदैछौँ, मौलाकालिका मन्दिर गैँडाकोटको। धेरै भयो त्यहाँ जान्छु जान्छु भनेको, जान पाइएको थिएन। आज चाहिँ हामी जाँदैछौँ। यही हो हाम्रो नारायणघाट बजार।
जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां टमट्टमट्टमन्निनादमट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव। जटाकटाह सम्भ्रमभ्रमन्निलिम्बलज्जली विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिक्षणम्।
यहाँबाट चाहिँ हाम्रो चितवन सकिन्छ, गैँडाकोट सुरु हुन्छ। यो चाहिँ हाम्रो बोर्डर नारायणी नदीको पुल। नवलपरासीको सीमा प्रारम्भ यहाँबाट, मौलाकालिका मन्दिर त्यो जाने चाहिँ यहाँबाट। म धेरै धेरै वर्षपछि आउँदैछु म यता। अब हाम्रोतिर चाहिँ कस्तो छ भन्दाखेरि, जस्तै मेरो घर सौरामा छ, यहाँ चाहिँ हाम्रोबाट नजिक पर्ने भनेको दुईवटा कङ्काली माताको मन्दिर छ। एउटा चाहिँ तपाईँको पर्सा भन्ने ठाउँ छ, चितवनमै पर्छ, त्यहाँबाट अलिकति माथि गएपछि कङ्काली माताको मन्दिर छ। अनि एउटा चाहिँ तपाईँको यहाँ गैँडाकोटमा छ। गैँडाकोट भनेको चितवनमा परेन, नवलपरासीमा पर्यो। अब तपाईँहरूमध्ये धेरैलाई थाहा छैन होला कङ्काली माता भनेको चाहिँ कुन माता हुन् भनेर। कङ्काली माता भनेको चाहिँ दुर्गा माताकै एउटा रूप हुन् है। यो धेरै मान्छेहरू कन्फ्युज हुन्छन्, दुर्गा मातालाई र कङ्काली मातालाई अलग अलग सोध्छन्, तर दुर्गा माता र कङ्काली माता भनेको एकै हुन्। अब हामी चाहिँ कङ्काली मन्दिर जाने प्रवेशद्वार आइपुग्न लाग्यौँ। म पहिलोपल्ट हो बाइकमा जान लागेको, योभन्दा अगाडि म पनि हिँडेरै जान्थेँ, तर धेरै वर्ष अगाडि।
बाइक यताबाट हो कि कताबाट?
बाइक अगाडिबाट हो,
यताबाट कहाँबाट जान्छ बाइक?
अगाडिबाट। हामी चाहिँ नरिवल लिन पर्ने, सायद महँगो पर्छ नि त माथि त।
माथि पनि पर्छ।
तपाईँहरूलाई हिँड्दै जान चाहिँ यदि इच्छुक हुनुहुन्छ, ट्रेक गरेर जान इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँबाट यसरी जान सकिन्छ। हाम्रो यहाँ सुरुमै शिवको मूर्ति पनि छ, नमः शिवाय। नरिवल किन्न पर्ने यहाँ चाहिँ हुनुहुँदैन रहेछ, यहाँ चाहिँ हुनुहुँदो रहेछ। यहाँ चाहिँ हामी एउटा नरिवल कसरी हो
ठुलोलाई 120, अलिक ठिक्ककोलाई मिलाइदिनु।
अनि सानोलाई अलिक ठिक्ककोलाई मिलाइदिनुहुन्छ अरे। ल ठिक छ, त्यो पनि
हुन्छ।
मजाले।
कति कति राखिदिनु एउटा?
यो एउटा मात्रै राखिदिनु, अरू परेन खासै, अरू केही छैन।
ध्वजा।
ध्वजा राखिदिनु न। अहिले चाहिँ 1:30 गएको छ। अब हेरौँ हामी कति बेलासम्म त्यहाँ पुग्छौँ। यहाँ पनि एउटा मन्दिर छ सानो, हामी जाने चाहिँ यो बाटो हो।
यो होला यता तल त कहाँ
त्यही त सोच्दै थिएँ मैले पनि, म पनि पहिलोपल्ट आएको नि त। यो त मन्दिरसम्मको मात्र बाटो हो र। अहो नयाँ मन्दिर बन्दो रहेछ, हिँड्दै आउँदाखेरि पनि यहीँसम्म आइपुगिँदो रहेछ।
बाटो ल।
तलकै बाटो हो कि, तलकै बाटो हो।
हामी चाहिँ फर्स्ट टाइम आएको भएर बाटो पनि बिर्स्यौँ, झुक्क्यौँ।
यताको जस्तो लागिरहेको मलाई। अब यो बाटै यो यहाँबाट त यसरी जान्छ नि, यताकै
यही बाटो भने जस्तो लाग्थ्यो कि अस्ति मलाई, त्यो बाटो त अर्को मन्दिर पुग्छ क्या। यहाँ चाहिँ एउटा बाँस लडेको रहेछ।
यो बाटो माथि चाहिँ जाँदैन जस्तो लागिरहेको मलाई। अब
जाला नि जाला, पहाडको बाटो यस्तै त हुन्छ, जङ्गलको बाटो, उकालो ओह्रालो, छुट्टै एडभेन्चर छ यो बाटोको। फेरि बाटो चाहिँ हामीले सोचेको जस्तो अफरोड रहेनछ, एकदमै राम्रो रहेछ। आहा झन्डै छिटेको। पानी पर्दा चाहिँ आउन सकिँदैन किनकि यो चाहिँ रातो माटो छ, यहाँ एकदमै धेरै चिप्लिन्छ, त्यही भएर पानी पर्दा चाहिँ नआउँदा राम्रो यो बाटो। मैले पनि खासमा के सोचिरहेको थिएँ भन्दाखेरि हिँड्दै जाने, बिहानै उठ्ने हिँड्दै जाने भन्ने सोचेको, तर अब यस्तै हो, सबै कामहरू भ्याएर निक्लिन पर्छ भन्ने बेलामा निक्लिन पाइँदैन, त्यही भएर अलिकति टाइम लाग्यो। अनि त्यही भएर हामी चाहिँ बाइकमै आयौँ। बिहान भएको भए चाहिँ हामी पनि हिँड्दै नै आउँथ्यौँ। नमः शिवाय। उकालो ओह्रालो त अब पहाडको बाटो भइहाल्छ, सिधा उकालो पो रहेछ त यहाँ त, सिधै के। गाडी एउटा यहाँ राखेका रहेछन्, बाइक पार्किङ जोन हो र यो, हो जस्तो लाग्यो। यो चाहिँ बाइक पार्किङ जोन हो, यहाँ चाहिँ हामी बाइक राख्छौँ।
यहाँ त बाटै छैन।
अनि त्यसपछि वाकिङ हामी चाहिँ बाइकमा यहाँसम्म आयौँ। बाइक चाहिँ यहीँसम्म आउँदो रहेछ। यो चाहिँ पार्किङ एरिया। तल गेटबाट यहाँसम्म आउनलाई चाहिँ हामीलाई चाहिँ 10 मिनट लाग्यो बाइकमा। अब यहाँबाट चाहिँ हामी पनि हिँड्दै जान्छौँ। यो चाहिँ हिँड्दै आउने बाटो, हामी चाहिँ यताबाट आएको, सिधै पार्किङमै आइपुग्दो रहेछौँ हामी आउन चाहिँ।
यताबाट यताबाट हिँडौँ।
तपाईँहरू आउँदाखेरि चाहिँ यदि तपाईँहरूले तल प्रसाद किन्न बिर्सिनुभयो भने यहाँ सबै कुरा पाइन्छ। धुपी, यो चाहिँ प्रवेशद्वार। हामी सानो माथिबाट चिप्लिँदै आउँथ्यौँ। यहाँ चाहिँ हामीले जुत्ता चप्पल राख्छौँ अनि बल्ल भित्र जान्छौँ है। हामीले जुत्ता चप्पल राख्यौँ, अब हामी गेटबाट भित्र छिर्दैछौँ। दुईवटा सिंहले चाहिँ हाम्रो स्वागत गरे। तल तपाईँले कतिको भ्यू देख्नुभएको छ होइन, त्यो चाहिँ मलाई थाहा छैन, तर यहाँबाट जुन चाहिँ नारायणी नदीभन्दा उतापट्टि छ त्यो चाहिँ हाम्रो चितवन, यतापट्टि चाहिँ गैँडाकोट, अनि बिचमा बगिरहेको चाहिँ नारायणी नदी। यो मन्दिर हो। हर हर महादेव। महादेव यहाँ छन्। यहाँ देख्नुभयो त्रिशूल। र यो चाहिँ हाम्रो मन्दिर। ल अब एकछिन पूजा गर्छौँ, पूजा गरेपछि भेटौँ है त। यहाँ चाहिँ हाम्रो परेवा कुञ्ज पनि छ, तपाईँहरू चाहिँ यहाँ आएर परेवालाई केही खाना दिन पनि सक्नुहुन्छ है। हामीले चाहिँ दर्शन पनि गऱ्यौँ। अब हामी यहाँबाट बिस्तारै निक्लिन्छौँ।